यसरी गोलबद्ध भएर बसेका छौँ। र आज यो 136औँ हप्ताको सरसफाइ अभियान हाम्रो अब सुरु हुनुभन्दा अगाडि चाहिँ आज हामीलाई यस सरसफाइ अभियानलाई टी सर्ट छपाउन र मास्क पन्जा उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँ हाम्रो देउराली 5बाट चाहिँ उहाँ आउनुभएको छ, रिमा राई बहिनी। उहाँले हामीलाई सरसफाइ अभियान मात्रै नभएर हाम्रो जति पनि पारोहाङ सुम्निमा पारोहाङ छ, श्रम संस्कृति पार्क छ, उहाँले चाहिँ हामीलाई धेरै धेरै आर्थिक सहयोग गर्दै आउनुभएको छ। र जति पनि श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति पनि उहाँले हिजो अस्ति भर्खरै सहयोग गर्नुभएको छ भने आज फेरि उहाँले चाहिँ हामीलाई टी सर्ट छपाउनुको लागि चाहिँ रुपियाँ 10,000 रुपियाँ हामीलाई सहयोग गर्नु उहाँले 5,000 चाहिँ उहाँले हामीलाई सहयोग गर्नु हुँदैछ र मास्क एक डब्बा उहाँले सहयोग गर्नु हुँदैछ भने हाम्रो राजु मास्के सर, उहाँको कर्मथलो भनेको हङकङ, उहाँ धरान 8 निवासी हुनुहुन्छ। उहाँ प्रत्येक यो अभियानलाई राजु मास्के सरले पनि सुम्निमा पारोहाङ लगायत श्रम अभियानलाई सहयोग गर्दै आउनु भइरहेको छ र आज उहाँले फेरि पनि मास्क 2 डब्बा, 4 डब्बा मास्क र ह्यान्ड ग्लोभ्स 2 डब्बा उहाँले हामीलाई सहयोग गर्नुहुँदैछ। उहाँलाई सम्पूर्ण हाम्रो अभियन्ताहरूको तर्फबाट जोरदारले ताली मारेर चाहिँ उहाँलाई स्वागत गरेर धन्यवाद दिउँ। र यसरी हामीलाई यो धरानलाई क्लिन सिटी ग्रिन सिटी बनाउनुको निम्ति हामी मात्रै नभएर हामीले मात्रै सफा गऱ्यौँ भने हामी पक्कै पनि सक्दैनौँ र हामीलाई प्रत्येक वडाबाट 2 जना 3 जना कोही ठाउँबाट त 10-15 जना आएर हामीलाई प्रत्येक हप्ता सहयोग गरिरहनु भएको छ भनेदेखि यस क्षेत्र भानुचौक वरिपरि भएका व्यापार व्यवसाय गरेर बस्नुहुने आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई प्रशस्तै मात्रामा आफ्नो पसल अगाडि सफा गरेर सहयोग गरिदिनु गरिरहनु भएको छ भने यस ट्याक्सी स्ट्यान्डमा भएका गुरुजीहरूले पनि हामीलाई धेरै धेरै सहयोग गरिरहनु भएको छ। उहाँले आफ्नो गाडी राख्ने स्ट्यान्डमा त्यति फोहोर गर्नु दिनुभएको छैन, अरूलाई पनि उहाँले पनि आफै सफा गरिरहनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट, जति पनि आउनुहुने सरसफाइ अभियन्ताको तर्फबाट र म बाङ्दे लेम्बुको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन, उहाँहरूलाई पनि जोरदार ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र यसरी हामीलाई